हजुरको पनि सुर्ताइ भएन हिजो राति। चिप्लो हुन्छ नि, चिप्लो हुन्छ नि, मन्ने। यो छुन्न नि तरिका।
ए।
यो छुन्न नि तरिका ज्यानलाई दुध बेटी हुन्छ। बढी सेकाइले मात्रै हुन्छ। छोरो सुन्छु नितारी हुन्छ, म सुन्छु दुध छोड्दैन, सेतारेले भेटौँ। बाछाले बाबु। त्यो बाछालाई बाँधेपछि त्यो ज्वाइँले बान्नु ल। अरू भैँसी पनि आउनु न।
कहाँ कता हो क्या?
किन हो? ठेगी भए हजार हुन्थ्यो क्या? ठेगा आज त किन्नुलाई भन्दै कता मौका पर्दैन, अनि ठेगो नै एउटा सानो त्यो ठेगी छ। अब घर त कम छ, साझा ठेगी नै माग्नु पर्यो।
त्यही त।
ठेगा। अब पैसामा हाम्रो अर्को भैँसी नि भ्याउने लाग्छ। हाम्रो कम भएको, अब तपाईँहरूको पनि कम हुनै पर्यो। अब डाडुले पनि तर्याइदिनुहोस्।
लिने कहाँ हो खास?
उतै जाने भाइको।
टाउको नखुल्ने। त्यही भएर।
होइन, अहिले गर्छ, पहिला गर्दैन, अहिले गर्छ।
अहिले पनि तपाईँ, अहिले तपाईँ कति बेला गर्दैन।
पग्यो त, अहिलेसम्म पग्यो नि।
पक्रिया छ।
यता आइसक्यो।
पाक, पाक।
ल। सिङ्गल त। हाँ? त्यही करन्ट चलाउनु।
ल, हल्कै गरिदियो नि त।
हालमा चाहिँ ठुक्का हुने।
कस्तो आइडिया हो? अहिले लाग्यो त। ल, त्यसो।
यसलाई बरु पोलिदिनु।
त्यो चाहिँ हल्का।
अङ्कल, दाइ, यो पोलिदिनु पऱ्यो। नपिने हेर्नु न, यस्तो हुन्छ।
झन् पिरो लाग्यो यार अहिले। खुर्सानी अलिक बढी गर।
नाइ क्या, त्यही त यो पिन्नु, यो पोल्नु न। नपोले हुँदैन क्या।
पानी राख्नुपर्छ फेरि हल्का। हल्का राख।
राख्नुपर्छ होइन। है, सबै आज तपाईँहरूलाई म यो लोकल खसीको मासु पकाउने यो रेसिपी बनाएर चाहिँ देखाउँदैछु होइन। यो
हजुर, त्यतिखेर उ गर्नुपर्छ त्यस्तो।
नानी फुटी हेर्दै नि।
कलर रातो कलर चाहिँ गइसकेको छ होइन। अब चाहिँ हामी मसला राख्छौँ, के के छोप्छौँ अनि दामी हुन्छ, खान्छौँ गुच्चु गुच्चु पारेर।
बिग्रिएछ क्या।
छोप्नु छैन।
जानु लैजानु त नि।